दर्शकवृन्द, आजको यो छोटो कुराकानीमा हामी जेनजी आन्दोलन र त्यसभन्दा पश्चात देखिएका परिदृश्यहरूको विषयमा कुराकानी गर्छौँ र कुराकानीको निम्ति अभियन्ता तथा विश्लेषक आलोजर तामाङ हुनुहुन्छ। आलोजरजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जसरी यो जेनजी आन्दोलन भयो, एक किसिमको सफलता पनि यो आन्दोलनले पायो नै भन्नुपर्छ।
हजुर,
तर यति बेला आन्दोलनका यी परिदृश्यहरू देखिँदैछ नि, ग्रुप ग्रुप बनिराखेको होइन, गुट उपगुट बनिराखेको अवस्था देखिँदैछ। यो समग्र घटनालाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ अहिले पछिल्लो दिनहरूमा?
जुन घटना नेपाल देशमा घट्यो यो एउटा रिभोल्युसन आउनु नै पर्ने थियो र नयाँ पुस्ताले चाहेको थियो यो नेपाल परिवर्तन होस्, आमूल परिवर्तन हुनुपर्छ भनेर सबै युवावर्गहरूको चाहना र इच्छा थियो। तर यो जेनजी आन्दोलनले त्यो कुरामा केही हदसम्म चाहिँ काम गरेको देखिन्छ, तर जुन फुल्ली जुन कुरा हुनुपर्ने त्यो कुरा चाहिँ भएको देखिँदैन। किनभनेदेखि जेनजी पुस्ताको दुईवटा कुरा थियो, एउटा संविधान विघटन गर्नुपर्छ, अर्को कुरो भनेको यहाँ भ्रष्टाचार निर्मूल राष्ट्र हुनुपर्छ भनेको छ। भ्रष्टाचार निर्मूल हुनको निम्ति त नयाँ नयाँ व्यक्तिहरू र यो पुरानो भ्रष्टाचार नेताहरू चाहिँ परास्त भएको कुरा चाहिँ छ। तर अहिले जुन संविधान विघटन गर्नुपर्छ भन्ने माग चाहिँ पुरा भएको जस्तो मलाई लागेको छैन खासै।
संविधान विघटन त सुरुकै दिनमा भइसक्यो त, संसद विघटन भइसक्यो।
होइन, संविधान विघटन भएको छैन, संसद विघटन भयो, संविधान नै खारेज गर्नु पर्छ भन्ने माग हो नि त। किन संसद खारेज गर्नुपर्छ भनेदेखि यो संविधानमा जति कति कुराहरू उल्लेख गरिएको छ नि त, त्यसले फेरि रिभोल्युसन ल्याउनलाई सघाउ पुग्दैन क्या।
अनि जस्तो यति बेला तपाईँले संसद विघटन गर्ने भन्दै गर्दा राजावादीहरूले त त्यो माग पनि गरे, अहिलेको संसद विघटन गरौँ, 2072 सालको संविधान स्वीकार्य छैन, 2047 सालको संविधानमा फर्कौँ, राजा ल्याउँ भन्ने माग गरे।
हजुर,
यहाँले पनि त्यही भन्न खोज्नु भयो, यहाँ राजावादी हो, 2047 सालको संविधानमा फर्कौँ, राजालाई सर्वेसर्वा मानौँ, नेपाल हिन्दू राष्ट्र बनाउँ भन्ने यहाँको माग हो, के हो यो ठ्याक्कै भन्नुहोस् त?
होइन, मैले राजा पार्टी होइन कि जुन होइन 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 यो चाहिँ कस्तो खाले हो भनेदेखि जुन प्रकारको संविधान छ यो 2062-63 सालको जनआन्दोलनबाट आएर 2072 सालमा निर्मित संविधान हो। यसले एउटा कुरो के गराउँछ भनेदेखि पुरानो नेताहरूले चाहिँ आफ्नो हितको निम्ति र आफ्नो पार्टीको हितको निम्ति चाहिँ यहाँ बनाएको संविधानहरू छ। अनि यो दलीय कुराहरू छ, त्यसपछि प्रदेशको कुराहरू छ, त्यसपछि कार्यकारी प्रधानमन्त्रीको कुराहरू छ, राष्ट्रपतिको कुराहरू छ नि, त्यो कुराहरूमा चाहिँ यसो हेर्दाखेरि त्यो सही संविधानले चाहिँ फेरि दिँदैन नि त। जस्तै हामीले
प्रत्यक्ष कार्यकारीको निम्ति त अब संविधानलाई संशोधन गर्न पर्यो।
हो, त्यही कारणले गर्दा एउटा कुरो संविधान विघटन हुनुपर्थ्यो। मैले देखे अनुसार किन संविधान विघटन हुनुपर्थ्यो भन्दाखेरि चाहिँ संविधान यदि के अरे उस विघटन भएको भए चाहिँ के एउटा बाटो खोलिन्थ्यो भनेदेखि नयाँ संविधानमा नयाँ कुराहरू, नयाँ जेनेरेसनले चाहेको कुराहरू थपेर ल्याउन मिल्थ्यो। तर तपाईँलाई भन्नुभयो चाहिँ संशोधनको एउटा पाटो छ, तर संशोधन हुनका निमित्त संसद हुनु पर्यो, संसद हुनको निमित्त दुई तिहाई संसदले पारित गराउनु पर्यो, यो एकजनाले पास गर्ने कुरा होइन। यो बाधा अर्जन त छ नि त। त्यही हिसाबको कारणले गर्दा यो संविधान खारेज गरेर अर्को संविधान चाहिँ अनि के अरे लेखनमा लागेको भए चाहिँ अनि यो कुरा चाहिँ एउटा बाटो खुलिन्थ्यो जस्तो मलाई लागेको थियो खासै।
हजुर, जस्तो यो भनिरहँदाखेरि यति बेला तपाईँहरूले जस्तै एक थरीले भन्छ संसद विघटन गरे सबै चिजको समाधान हुन्छ भन्ने भयो, संसद विघटन भयो, 6 महिनाभित्रमा पुनः निर्वाचनको प्रक्रिया सुरु भयो। एक पक्षले भन्दैछ होइन यो गल्ती भयो भन्दैछ, यहाँ गुट उपगुट देखिए, मत विभेद, यहाँ मेल बेमेल अनेक देखियो। यो हुँदै गर्दा जसलाई विस्थापित गर्नको निम्ति 70 भन्दा धेरै युवाहरूले ज्यान गुमाए, आज तिनै व्यक्तिहरू राजनीतिमा फर्किएर स्पष्टीकरण दिँदै हिँडिराखेका छन्। शेरबहादुर देउवाले आफ्ना घरमा जलेका पैसाहरूको स्पष्टीकरण दिइरहे। त्यसै गरी केपी शर्मा ओलीले सरकारमाथि र आन्दोलनमाथि नै प्रश्न उठ्ने किसिमका यहाँ घुसपेट भयो, भारतीयहरू आएर, अमेरिकन आएर नेपालमा यहाँनिर अटोमेटिक बन्दुकबाट चाहिँ गोली चलाएर नेपालीले हत्या गरियो भन्ने स्पष्टीकरण दिए। यो हुँदै गर्दा तपाईँ जस्ता युवाहरू जिम्मेवार हुने कि नहुने उहाँलाई फेरि फर्काएर ल्याउने कुरामा?
हो, मैले भन्न खोजेको कुरा नै के हो भने भ्रष्टाचारलाई पूर्ण रूपमा निर्मूल पार्ने हो भनेदेखि अथवा भ्रष्टाचारको नेताहरू पार्टीहरूलाई चाहिँ पूर्ण रूपमा बरास्त गर्ने निम्ति त संविधान नै यहाँ खारेज गर्नुपर्ने अवस्था थियो। अहिले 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 के कुरा आएको छ भनेदेखि आन्दोलन त गरियो, अब फेरि 6 महिनापछि त फेरि एउटा सम्भावना के दिएको छ, त्यही पुरानो पार्टीकै मान्छेहरू, त्यही पुरानै नेताहरू फेरि सत्तामा फर्किने कुरा देखिन्छ।
संविधानै नभएपछि कुन कानुनले कारवाही गर्ने सर?
त्यही कारणले गर्दा त्यो कुराले त फेरि रिभोल्युसन त भएन नि त, जुन परिवर्तन चाहेको थियो नि त भएन नि त।
होइन, जेनजी पुस्ताले गरेको निर्णयलाई
जनजी पुस्ताले चाहेको जुन प्रकारको परिवर्तन थियो, भ्रष्टाचार रहित समाज थियो, राष्ट्र कल्पना गरेको थियो। यो कुरा त नहुने भयो त। फेरि त्यही यही संविधानमै टेकेर फेरि त्यही दलीय अनि व्यवस्थामा नै फेरि चुनाव लडेर फेरि त्यही व्यक्तिहरू नै के गर्नुभयो, सत्तामा जाने भयो। त्यही सत्तामा जाने भइसकेपछि के हुन्छ भने त्यही भ्रष्टाचार घुसखोरी नेताहरू पुग्ने भयो, त्यही कर्मचारीहरू नै हुने भयो। त्यो भइसकेपछि त जुन प्रकारले जेनजी पुस्ताले चाहेको चाहना त पुरा नहुने भयो नि त। त्यही कारणले गर्दा त्यो कुराहरू निर्मूल पार्नका निमित्त चाहिँ संविधान नै खारेज हुनुपर्ने अवस्था चाहिँ मैले देखेको खासै।
होइन, अहिलेको अवस्थामा निर्दलीय व्यवस्थाको कल्पना गर्न सकिन्छ र सर? 2046 सालमा हेर्नुहोस् त, हजारौँ मान्छेले ज्यान गुमाए।
सकिन्छ, किन सकिँदैन भने होइन, पहिलाको एउटा 2007 सालको प्रजातन्त्रको बेलाको कुराहरू हेऱ्यो भने, 2046 सालको आन्दोलनको कुराहरू हेऱ्यो भनेदेखि, वैशाली 63 सालको जुन आन्दोलनको कुराहरू हेऱ्यो भनेदेखि सम्भव रहेछ भनेदेखि अहिले पनि यो किन सम्भव छैन? छ नि त। नेपाली जनताले चाहेको खण्डमा जुनसुकै कुरा पनि के हुन्छ, परिवर्तन हुन सम्भव रहेछ भन्ने कुरो त अस्तिको जेनजी पुस्ताले गरेको आन्दोलनमा देखिन सकिन्छ त।
होइन, भनेपछि तपाईँको कुरा चाहिँ, तपाईँको आशय चाहिँ अहिलेको अवस्थामा दलीय व्यवस्था होइन, निर्दलीय व्यवस्था हुन पर्थ्यो, जो निर्वाचित भएर जान्छ त्यो चाहिँ तानाशाह भएर काम गर्न पाउन पर्छ भन्ने कुरा हो।
हो, एकदम होइन, तानाशाह भएर होइन, जसले होइन, मैले भन्नु खोज्दै होइन, होइन होइन होइन, तानाशाहको कुरा गरे होइन।
तपाईँको कुरा त्यही रह्यो। प्रतिपक्ष नै नभएको देश कस्तो हुन्छ सर? प्रतिपक्ष नभएपछि कस्तो हुन्छ?
तपाईँले एउटा कुरो बुझ्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले भ्रष्टाचार घुसखोरी जुन प्रकारको जुन एकदम चरम स्थानमा नेपाल पुगेको छ नि त, नेपालको जुन विकासको क्रम रोकेको छ, यो किन भएर चाहिँ भ्रष्टाचार धेरै भएको छ? नेताको घरमा पैसाको बोराको बोरा भेटेको त हो नि त। अस्तिको शेर्पा देउवाको घरमा दिनुभयो, त्यसपछि प्रचण्डको घरमा यस्तो 12 वर्ष जनयुद्ध लडेर समाजलाई परिवर्तन गराउँछु, अलमल परिवर्तन ल्याउँछु भनेको व्यक्तिको घरमा पैसाको बोरा बोरा भेटियो भने त यो त भ्रष्टाचारको यो अवैध पैसाहरू त्यसरी भेटिएको हो नि त।
त्यो त प्रश्न गर्ने मान्छे नै हुन हुन्न भनिराख्नु भएको छ तपाईँ।
त्यही कारणले गर्दा यो कुराले एउटा प्रमाण स्वरूप के हुन्छ भनेदेखि चाहिँ अब नेपाल देशमा पनि यस्तो प्रकारको भ्रष्टाचारहरू त नेताहरू रहेछ, यस्ता नेताहरूलाई परास्त गर्नको निमित्त एउटा सशक्त देशभक्ति व्यक्ति जसले देश बनाउँछु भन्छ, जसले देशको चिन्तन गर्छ, देशलाई एकदम राम्रो समृद्धिमा पुर्याउने लक्ष्य लिएको व्यक्ति, त्यो व्यक्ति भयो भनेदेखि त्यो व्यक्ति तानाशाह हुन सक्दैन त।
त्यही त तपाईँको आशय एकैछिन है त एलिजरजी। हजुर, ओके।
तर एउटा कुरो त्यो तानाशाह कसरी हुँदैन, जनताबाट निर्वाचित गरेर पठाउने हो नि त।
जस्तो कि तपाईँले ओके
यदि त्यो व्यक्तिले पनि राम्रो काम गरेन, भ्रष्टाचारको गर्ने गरेर बस्छ, फेरि पहिलेको पुरानो नेता गर्छ, त्यसलाई त 2 दिनमै त्यो कटोरा छमाले फेरि सडकमा ल्याउन सक्छ नि त। त्यो जनताको लागि सर्व अधिकार त जनताको हातमा हुन्छ नि त।
भनेपछि तपाईँको आशय चाहिँ महिनै पछि वर्षै पछि जनताहरू चाहिँ आन्दोलन गरिरहने, सत्ता परिवर्तन गराइरहने भन्ने हो।
त्यही कारणले गर्दा मैले भन्न खोजेको चाहिँ होइन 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 होइन, अहिले दलीय होइन, दलीय हो, दलीय व्यवस्थाले गर्दा अहिलेको संविधानको कारणले गर्दा चाहिँ अहिले चाहिँ कसो भने बहुमत कसैले ल्याउन सकिँदैन। बहुमत नसकेपछि फेरि मिलिजुली सरकारमा जानुपर्छ, मिलिजुली सरकार गर्दा सरकार अस्थिर हुन्छ, 6-6 महिनामा सरकार फेरिरहन्छ। त्यही कारणले गर्दा कुनै पनि देश विकास गर्ने निम्ति कुनै पनि व्यक्तिले यदि लक्ष्य लिएको छ भने त्यो व्यक्तिले कमसेकम 4 वर्ष 5 वर्ष चाहिँ त्यसले चलाउन पायो भने कमसेकम उसको रिजल्ट त देख्न सक्छ नि त। अहिले त सरकारमा 4-5 वर्ष सकिन्छ, आफ्नो आसेपासेकोलाई पोसायो, भ्रष्टाचार गर्यो, त्यसपछि सक्यो, फेरि अर्को पार्टीको मान्छे गयो, फेरि सरकार परिवर्तन गरायो। सरकार परिवर्तन खेलाउने र कुर्सीलाई भत्काउने र कुर्सीमा को बस्ने भन्ने कुरामा खेलमा नै यो सरकार जाने भएको थियो। यो व्यवस्थाले त्यो कार्य गर्ने कार्य गर्दा नै यो खारेज हुनुपर्छ भन्ने कुरा थाहा छ।
जस्तो कि एलिजाजी, दलीय व्यवस्था नै खारिज हुँदै गर्दा सम्झौँ न, 2007 सालदेखि 2046 सालसम्मको अवधिलाई सम्झौँ न, त्यो समयको राज संस्था कति शक्तिशाली थियो, जनताले बोले भने पनि उनीहरू जेलमा हालिन्थ्यो।
हजुर,
तपाईँले अब निर्दलीय व्यवस्था सुन्नुहोस् न, निर्दलीय व्यवस्था आउनुपर्छ भन्दै गर्दा सिधा सिधी के बुझिन्छ भने कुनै पनि प्रतिपक्ष नराखौँ भन्ने बुझिन्छ, प्रश्न गर्ने अधिकार नराखौँ भन्ने बुझिन्छ।
हो, अहिले होइन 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 होइन, यो एकदम
त्यो हुँदै गर्दा अहिले जननिर्वाचित प्रतिपक्ष जुन छ यसलाई विस्थापन गर्दै गर्दा त सत्ता पक्ष त यहाँ तानाशाह हुने भयो नि सर।
होइन, मैले भन्न खोजेँ त्यो होइन, यो जनताबाट निर्वाचित जाने हो नि त।
यसलाई चाहिँ तपाईँले कसरी विचार गर्नु भएको छ?
कार्यकारी प्रधानमन्त्री राष्ट्रपति भनेको चाहिँ जनताको भोट लिएर उसलाई निर्वाचित गराएको हो नि त। यदि जनताको हितमा काम गरेन भनेदेखि चाहिँ फेरि उसको विरुद्धमा त जनता हुन्छ। तपाईँको अनि सुन्न, मैले भन्नु खोजेको हो, त्यही कारण त्यो मान्छे जो मान्छे सत्तामा पुग्छ नि त्यसले त जनताको हितको निम्ति काम गर्ने जनता त विपक्षमा त्यतिकै भइहाल्छ नि त।
त्यही त प्रत्यक्ष कार्यकारीको कुरालाई मैले बुझेँ, प्रत्यक्ष कार्यकारी रहँदै गर्दा पनि त संसद पनि त रहने भयो सर।
त्यही कारण चाहिँ जनतामा पावर निहित हुन्छ नि त। चाहिँ राजा शासनको बेलाको एउटा कुरा के भनेदेखि सबै संवैधानिक जुन छ सार्वभौमिकता शक्ति चाहिँ राजाको हातमा थियो नि त। राजाले जे भन्यो त्यो हुन्थ्यो भनेदेखि अहिले त जनताले जे भन्यो त्यो हुने हो नि त। यो जनताको जो मान्छे निर्वाचित भएर जान्छ नि त्यो त अहिले चाहिँ म राजा भन्ने तानाशाह बन्न जाने हो नि त। त्यो चाहिँ काम देशको निम्ति एउटा समाजसेवा गर्न जाने व्यक्ति हो नि त। समाजसेवाको निम्ति गर्ने जाने व्यक्ति भएको कारणले गर्दा राष्ट्रको निम्ति सोच्ने व्यक्ति पुग्छ क्या। त्यस कारणले चाहिँ
ओके, अब जसरी केपी ओली, शेरबहादुर देउवा लगायतका व्यक्तिहरू स्पष्टीकरण दिइराख्दै हिँड्नु भएको छ, खुलेआम रूपले सार्वजनिक कार्यक्रमहरूमा हिँडिराख्नु भएको छ, उहाँहरूका विरुद्धमा उठेका पार्टीभित्रका आवाजहरू जसले केपी शर्मा ओली र शेरबहादुर देउवाको विकल्प खोजिन पर्छ भनिराखेका आवाजहरूलाई दबाउने काम सुरु भइसकेको छ।
होइन, दबाउने काम तपाईँ एउटा दबाउने काम त गरिन्छ होला, तर मलाई एउटा कुरो के भन्न चाहन्छु भने यो जेन्जी पुस्ताको रिभोल्युसन भनेको नै बुढाहरूको दिन गए क्या।
अब यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब यति सिद्धियो।
सिद्धियो, बुढाहरू सकिए।
कुनै पनि अहिले शेरबहादुर देउवा, प्रचण्ड, केबी ओली लगायत जति पनि शीर्ष नेताहरू छ नि, अहिले चुनाव लगेर जितेर देखाउनुहोस् होइन, यति दम छ भने जितेर देखाउनुहोस्। तर मेरो विचार अनुसार कुनै पनि हालतमा अब नेपाली जनताले यी नेताहरूलाई चाहिँ नेता मान्ने छैन र भोट दिने छैन भन्ने चाहिँ मलाई लाग्छ। अनि अर्को कुरो, उनीहरूको पार्टीभित्र नै अहिले चाहिँ एउटा क्रान्ति सुरु भइसकेको छ, रिभोल्युसन सुरु भइसकेको छ। अब नयाँ पुस्ताले होइन, नयाँ पुस्ताहरूले के भनिसकेको छ भनेदेखि अब बुढाहरूले हस्तान्तरण गर्नु पर्यो, पुस्ता हस्तान्तरण गर्नु पर्यो, तपाईँहरू मात्र होइन, अब हाम्रो अभिभावक भएर बसिनुहोस् तपाईँहरू, हामी अब अगाडि बढ्छौँ भनेर चाहिँ यहाँ नेताहरू आइसकेको छ।
काङ्ग्रेस एमाले भित्रै
युवा नेताहरूले त्यो कुराहरू उठाइसकेको, जस्तै उदाहरणको निम्ति माओवादी केन्द्रमा देखेको जनसंख्यामा भनिसकेको प्रचण्डले अब राजीनामा दिनुपर्छ, पुस्ता हस्तान्तरण गर्नुपर्छ भने, जस्तै काङ्ग्रेसमा हेऱ्यो भनेदेखि गगन थापाले भनिसकेको छ शेरबहादुर देउवाको, अनि अहिले हस्पिटलमा हुँदा हुँदा ऊ हस्पिटलमै रहेको अवस्थामा पनि अहिले यहाँ कुरा उठाइसकेको छ कि अनि के अरे अब पुस्ता हस्तान्तरण हुनुपर्छ भनेर माग गरिसकेको छ।
हुन्छ त सर? अब पुस्तान्तरण हुन्छ त? काङ्ग्रेसमा, एमालेमा, माओवादीमा पुस्तान्तरण भएर नयाँ शक्ति आउँछ त अब?
अनि यसै कारणले गर्दा यो कुरो अवश्य हुन्छ है।
कहिले हुने ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्, तपाईँले घोषणा गर्नुहोस् आज।
जनताले चाहेको खण्डमा तपाईँले जे पनि हुन सक्दो रहेछ, जुन बेला पनि परिवर्तन हुन सक्दो रहेछ भन्ने कुरा त अस्तिको जेनजी आन्दोलनले तपाईँले देखाइसकेको छ नि त। यही कुराबाट नै हामीले थाहा गर्न सकिन्छ कि अबको समय चाहिँ परिवर्तन हुने समय हो, अवश्य पनि यो कुरो हुन्छै हुन्छ र यो पार्टीभित्र पनि पुरा के अरे यो परिवर्तन आउँछ, यो रिभोल्युसन हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
त्यो सुरुवात भयो सर नेपालले जेनजी पुस्ताको आन्दोलनले
भइसक्यो, सुरु गरिसक्यो त।
एमाले भित्र देख्नु भएन
हेर्नुहोस् न, दुई तिहाई सुने, दुई तिहारको के को सरकार केबी ओलीले लागेको थियो नि, नेपालको ठुलो दल पार्टीको नेताहरू पुरा हामीलाई कसले के गर्न सक्छ भन्ने पुरा पाखुरा उस गरेर दम्ब देखाएर मानि बच्चाहरूको टाउकोमा ताकी ताकी गोली हान्न लगाएको होइन त। तर उनीहरूको त्यो दम्बा 24 घन्टा पनि टिकेन क्या।
अहिलेको अवस्थामा सर देखिएको यथार्थ के हो भने नि एलिजरजी,
तपाईँ मैले भन्नु खोजेँ 24 घन्टा पनि टिकेन केबी ओलीको दम्बा, जुन रमेश लेखकको दम्ब, जुन ताकी ताकी गोली हान्ने उनीहरूले सम्झेको थियो नि, दुई तिनजनालाई गोली हानिदिइसकेपछि उनीहरू भाग्छ भन्ने सम्झेको थियो नि। जब उनीहरू त्यो गोली चलाए तब उग्र भएर उनीहरू सत्ताच्युत भएर भाग्नु पर्यो। यतिसम्म भाग्नु पर्यो कि आफू लुक्ने ठाउँ पनि नभएर सेनाबाट हेलिकप्टरबाट रेस्क्यु गरेर कुन धुलोमा पसेर मुसो लुकेर लुक्नु पर्यो कि परेन भन्नु न। यति जनताले चाह्यो भने त लुक्नु पर्ने रहेछ नि त।
को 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 लुक्नु पर्यो ल भन्नुहोस् तपाईँले, ठ्याक्कै भन्नुहोस् आज।
तपाईँ एउटा को को लुक्नु पऱ्यो भने तपाईँले केबी ओली लुक्नु पऱ्यो, प्रचण्ड लुक्नु पर्यो, शेरबहादुर देउवा त तपाईँले रामधुलै भेटेको देख्नुहुन्छ, अहिले पनि हस्पिटलमा छ। अर्जुन देउवालाई तपाईँले त्यत्रो गरेको तपाईँले देख्नुभएको छ। यसै गरी शीर्ष नेताहरू जो जो जति ठुलोहरू छ उनीहरूको परिस्थिति अहिलेको कस्तो दर्दनाक अवस्था तपाईँले देख्नु भएकै छ नि त। यही कुरा देख्न सकिन्छ कि जनताले चाहेको खण्डमा अब जनताले न्यु खोज्यो भने जनताले पनि अब देखाउन सक्ने रहेछ भन्ने कुरा त यहाँबाट देख्न सकिन्छ। खोइ दम देखाइसके।
भनेपछि जनताले देखाए, आफ्नो शक्ति देखाए, पावर देखाए।
अब पनि कोही त्यसरी म आउँछु र म ठुलो मान्छे पनि यो देश चलाउँछु भनेर आयो भने योभन्दा पनि दर्दनाक अवस्था उनीहरूको जीवनमा हुन सक्छ।
जस्तो कि यो भन्दै गर्दाखेरि अब नेकपा एमाले स्पष्टसँग भनिसक्यो केपी शर्मा ओलीको विकल्प छैन, हामी केपी शर्मा ओलीलाई प्रतिस्थापन गर्ने बारे सोच्न सक्दैनौँ भनेर युवा सङ्घले भनिसक्यो।
हजुर, अब तपाईँले एउटा कुरो भन्नुहोस् नि,
युवा सङ्घले नेतृत्व लिँदैनौँ, हाम्रो नेतृत्व केपी शर्मा ओलीले हो भनिसक्यो।
अब तपाईँले त्यो भन्दै हुनुहुन्छ नि, अहिलेको अन्तिम सरकार जुन सुशील कार्कीको जुन प्रकारको बनाएको अन्तिम सरकारले जुन प्रकारको उनीहरूले एउटा छानबिन आयोग नै बनाउँदैछ, अब यिनीहरू त जेल जाँदैछ, अब केबी ओली जेल जाँदैछ, केबी ओली जेल जान्छ, रमेश लेखक जेल जान्छ।
कसरी हुन्छ पुस्तान्तरण यहाँ? मुखले भनेर हुन्छ, चाहेर हुन्छ? को जान्छ? केपी ओली जेल जान्छन्?
तपाईँले यसरी हेर्दै जानुहोस्,
कसले हाल्ने जेल? कसको हिम्मत?
यो सरकारले हाल्छ, जेनजी पुस्ताले बनाएको सरकारले हाल्छ हाल्छ हाल्छ।
हिम्मत छ? सुशीला कार्कीको हिम्मत छ?
मलाई थाहा राम्रोसँग थाहा छ, यो जेनजी पुस्ताले यो काम गरेन भने जेनजीको आन्दोलन पनि तुइन्छ। यदि जेनजी पुस्ताले यो आँट राख्न सकेन, अहिलेको प्रधानमन्त्रीले यो आँट गर्न सकेन भने यो जेनजी पुस्ताको आन्दोलन व्यर्थको हुन्छ। त्यही कारणले गर्दा यो अन्तिम सरकारले जसरी पनि यो काम गर्नु अति आवश्यक छ र यो जेनजीहरूको यो माग पनि हो। त्यही कारणले गर्दा अहिले जति पनि नेता शीर्ष नेता मै हुँ भनेर उ गरिरहेछ नि, यिनीहरू अब जेल जाने दिन आइसकेको छ, चुनाव लड्न पाउने कुरोको छुट्टै छोडिदिनु।
हजुर, यति बेला सपना प्रधान मल्ल जो सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्छ, उहाँले के भनिराख्नु भएको छ भने जेलबाट भागेका कैदीबाट हामीलाई असुरक्षा भयो, हामीलाई थ्रेटन आयो, चुनौतीहरू आयो भनिराख्नु भएको छ। अदालतको, सर्वोच्च अदालतको न्यायाधीशहरूले त्यो भनिराख्नु भएको छ।
तपाईँ भन्दै हुनुहुन्छ एउटा अन्तरिम सरकार जसको केही काम छैन, एउटा निर्वाचन गराउने जिम्मा लिएर त्यो माइन्डेड लिएर बसेको मन्त्री परिषदले अब तपाईँ केपी शर्मा ओली जस्तो जननिर्वाचित प्रचण्ड जस्तो शेरबहादुर देउवा जस्तो मान्छेलाई जेल हाल्छ भन्नुहुन्छ, विश्वास गर्नुहुन्छ?
तपाईँको बुझाइ पत्रकारज्यू, तपाईँको बुझाइ छ नि, अलिकति सोच्नुहोस्। यो सरकार त्यतिकै आएको सरकार होइन, यो सरकार त्यतिकै आएको होइन। यो जेनजी आन्दोलनबाट बलिदान गरेर के अरे कति भन्छ 70 जनाभन्दा बढी बलिदान युवाहरूको बलिदानद्वारा बनाएको सरकार हो। यो सरकार तपाईँले हेर्दाखेरि किन यो सरकारले यति काम गर्न सकेन भने म एउटा कुरो उनीहरूले के च्यालेन्ज दिनुहोस् भने अहिले राजीनामा दिनुहोस्, हामी जस्तो युवाहरू तयार छौँ। यदि तपाईँहरूले गर्न सकेन भने प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, तपाईँहरू राजीनामा दिएर जानुहोस्, हामी गर्छौँ भनेर हामी गर्न सक्छौँ।
पत्याउँछन् तपाईँलाई?
हजुर,
तपाईँलाई पत्याउँछन्?
पत्याउने नपत्याउने कुरा छुट्टै कुरो, तर उनीहरूले गरेर देखाउनु पनि हाम्रो माग हो।
हर्क साम्पाङ हेर्नुहोस् त,
उनीहरूले कारवाही गरेर देखाउन सकेन भनेदेखि यो सरकार पदमा बसिरहनु कुनै आवश्यक छैन।
हर्क साम्पाङलाई पत्याएनन्, कस्ता कस्ता युवाहरूलाई पत्याएनन्।
होइन, पत्याएन एउटा कुरो छ, ठिकै छ, पत्याएन भन्ने कुरो त अर्कै कुरो हो र। तर मेरो एउटा माग चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेको जेनजी पुस्ताले जुन चाहना छ नि त, जुन चाहनाले त पुरा गराउनु पर्यो नि त। यो भ्रष्टाचारी घुसखोरीहरू, यो हत्याराहरूलाई चाहिँ जेल कोच्नु पर्छै पर्दैन भनौँ न, जेल कोच्ने काम त गर्नु पर्छै पर्दैन भनौँ न। यदि गर्न सकेन भनेदेखि यो सरकार किन बसिराख्नु, सरकारको जीवन किन बसिराख्नु, यिनीहरू त राजीनामा दिएर गए हुन्छ नि त। र यिनीहरूको हालत पनि फेरि पहिलाको नेताहरूको जस्तै हुनेछ यदि गर्न सकेन भने चाहिँ।
कसको कसको नाम तोक्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
जस्तै प्रधानमन्त्री सुशीला कार्की, अहिलेको जुन के अरे गृहमन्त्री आरएल, त्यसपछि हाम्रो जति पनि मन्दिरहरू बनेको छ नि, उनीहरूले यदि यो काम गर्न सकेन भने, मन्दिरबाट यो कुराहरू भन्न सकेन भने यिनीहरू राजीनामा दिएर जानुहोस् भनेर म भन्न चाहन्छु।
जस्तो कि यो आन्दोलन पश्चात धेरैजना नाङ्गिए, कतिको देखिएका राम्रा चेहरा पनि मनभित्र चाहिँ कपट बोकेर हिँडेको रहेछ भनेर पनि यो आन्दोलनले जसरी देखायो नि, रवि लामिछाने जसलाई युवाहरूले कुनै न कुनै समय यो देशको प्रधानमन्त्रीको रूपमा देख्न चाहन्थे, उनी जेलबाट निस्किएर आए पश्चात अवसरको फाइदा उठायो भनेर तिनै युवाहरूले उनलाई जेल बस्न बाध्य बनाए।
हजुर,
उनको भएको इज्जत पनि डामाडोल भयो भन्ने गरिन्छ, उनको पार्टी छेदविच्छेद बन्ने अवस्था भयो भनिन्छ। त्यसै गरी हर्क साम्पाङ जसलाई जनताले बडो भरोसा गरेका थिए, यिनी पनि पदको लागि त र्याल चुहाउने शेरबहादुर देउवाभन्दा तल्लो स्तरको पद रहेछ भन्न आज उनको विरोध हुँदैछ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो आन्दोलनले थुप्रै मनभित्र काम र मुख राम्रो भएका तर मनभित्र कालो कपट भएका व्यक्तिहरू पनि एक्सपोज भयो भन्ने लाग्छ यहाँलाई?
होइन, रवि र हर्क साम्पाङको तुलना गर्न मिल्दैन मैले देखेको। किन मिल्दैन भन्दाखेरि चाहिँ म एउटा उदाहरण के दिन्छु भने, रवि कानुनी हिसाबले एउटा दोषी ठहर गर्दै जेलमा बसिरहेको व्यक्ति हो है।
हर्कलाई पनि मुद्दा थुप्रै छ सर, यहाँले बिर्सिनु भयो जस्तो छ।
अनि सुन्नुहोस् है, तर अर्को कुरो हर्क साम्पाङलाई चाहिँ कस्तो अवस्था थियो भने देश अभिभावक विहीन भएपछि कुनै बाहिर शक्तिले आक्रमण हुनसक्छ कि अथवा बाहिर शक्तिको मान्छेहरू अचलखेल हुनसक्छ कि, देशको नेतृत्व कसले, किन जेनजी पुस्ताको त नेतृत्व गर्ने मान्छे त छैन, नेतृत्व गर्न मान्छे नपाइसकेपछि टुरा टुरे जस्तो भइसकेपछि म एउटा देशप्रेमी मान्छे चाहिँ म पनि यो देशलाई के कन्ट्रिब्युसन गर्न चाहन्छु र देशलाई मैले के गर्न सकिन्छ भन्ने कुरा गरेर इच्छा व्यक्त गर्नु हर्क साम्पाङको ठिक छ। तर रवि लामिछाने चाहिँ कस्तो खाले हो भने यो आन्दोलनको लागि चाहिँ मध्यनजर गरे यो आन्दोलनमाथि टेकेर उसले नचाहित फाइदा उठाउनु खोजेर जेलबाट निस्केर सबै कैदीहरूलाई चाहिँ उक्साएर फेरि जेलबाट सबै नेपालभरिको कैदीहरूलाई चाहिँ जेलबाट चाहिँ अनि निस्किन दिनु नै यो उसको गलत भयो। अनि त्यही कारणले अनि रविकै कारणले जब रवि निस्क्यो नि, रवि जब निस्क्यो नि तब चाहिँ कार्यकालभित्रहरूमा चाहिँ त्यहाँ आन्दोलन हुन थालिसके, उनीहरूले प्रश्न चिन्ह उठाउन थाले।
रविले निकालेका हुन् र त्यो त कारागार व्यवस्थापनमा प्रश्न उठ्ला नि सर त्यो विषयमा त।
म त्यसकै सिलसिलामा मैले के अरे दिल्ली बजारमा पुगेको थिएँ, रवि छुट्न मिल्ने हामी किन छुट्न नमिल्ने भन्दै नाराहरू लाउन थालिसकेपछि चाहिँ यो नैतिक सङ्कट परेको कुराहरू हो। यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि चाहिँ अब रविको आफ्नो पाटो छँदैछ, उसको पार्टी पनि छ, उसले पनि जनताले मन पराएर दुई दुईचोटि गृहमन्त्री बनाएको मान्छे हो र केही गर्छ कि भनेर उहाँले नगरेको कारणले गर्दा उहाँले पनि फेरि जनताले नै जेनजी पुस्ताले के भन्छ ब्याक टु फेरि जेल भनेर चाहिँ घोषणा गरेर फेरि ब्याक जानुभयो।
जस्तो कि यति बेला ठिक छ,
तर एउटा हर्क साम्पाङको उसमा चाहिँ उसले इच्छा व्यक्त गर्नु पाइन्छ, किनभने अभिभावक बिन भइसकेपछि जो पनि कोही म अभिभावक बन्न सक्छु र यदि तपाईँहरूले मान्नुहुन्छ भने, तपाईँहरूले मलाई चाहनुहुन्छ भने म देशको लागि नेतृत्व गर्न तयार छु भन्नु त ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ।
मैले चाहना सोध्नु भएन क्या, हर्क साम्पाङको कुरा गरौँ। यति बेला सामाजिक सञ्जालहरू रङ्गिएका छन्, विशेष गरी हर्क साम्पाङलाई यति बेला के आरोप जेनजी पुस्ताले लगाउँदैछन् भने हर्क साम्पाङ त्यही व्यक्ति हुन् जसले धरान उपमहानगरपालिका केही समयसँग सुन्दर नगरी थियो, पछिल्लो समय भाँडभैलोको सहर बनाउनु भयो।
हजुर हजुर,
असार मसान्तभित्रमा पास हुन पर्ने नगरपालिकाको बजेट असोज सकिँदासम्म पास गर्न सक्नुहुन्न। त्यो किसिमको व्यवस्थापकीय क्षमता भएको व्यक्ति आज 753 वटा पालिका भएको देश चलाउन सक्छु भनेर भन्दैछन्, त्यो हिम्मत र हियाउ छ उनमा भनेर प्रश्न गर्दैछन् क्या आज।
होइन त्यस हो तपाईँले एउटा कुरो होइन, एउटा कुरो जेनजीले चाहेको कुरो चाहिँ के हो भन्दाखेरि तपाईँले भन्नुभयो नि, जुन प्रकारले काम गर्न चाहेको व्यक्ति छ नि त्यसलाई चाहिँ दलीय व्यवस्थाले काम गर्न दिँदैन।
हजुर,
किन भन्दाखेरि यो कुरो किन, यो समस्या किन आयो भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि यहाँ त पार्टीको मान्छेहरू धेरै छन्, पार्टीको मान्छेहरूको ऊ त एक्लै स्वतन्त्रबाट उठ्यो, एक्लै जितेको छ, एक्लैले पारित गर्ने भने बहुमतले पारित गर्नुपर्छ, बहुमतले पारित गराउनु पर्दाखेरि अरूले सपोर्टै गर्दैन, पारित गर्न दिँदैन, त्यस खुट्टा तान्ने काम त त्यतिकै भइहाल्छ।
पार्टीले कुरै गरेन सर। काठमाडौँ महानगरमा पनि
समस्या त्यो भएको हो नि त।
बैठक राख्न सक्नुहुन्न, उहाँ बैठक राख्न चाहनुहुन्न।
होइन, बैठक राख्न सक्दैन, बैठक राखे पनि राख्नै दिँदैन, के गर्नुभयो त?
काठमाडौँ महानगरपालिकामा त आयो त सर, काठमाडौँ महानगरमा आयो, धनगढीमा आयो,
त्यहाँ त 9-10 वटा पार्टीको मान्छेहरू पछि पछि यसरी लाएर बसेछ भने कसरी हुन्छ? तरै पनि उहाँले एउटा श्रमबाट भए पनि अनि राज्यको ढुकुटी प्रयोग नगरे पनि उहाँले जनताबाट उठाएर भए पनि श्रम पार्क त बनाएको छ नि त। कुनै पनि मेयर बन्ने पछि त त्यत्रो गरेको त छैन नि त। यसै कारणले गर्दा उहाँले श्रम पार्क मात्र गरे भने, विभिन्न श्रमदान गरेको कुराहरू गरे भने उहाँले कोकाको पानी ल्याएर धरानको जनतालाई खुवाएको छ, उहाँले गरेको देनहरू धेरै ठुलोहरू छ नि त, नभएको होइन नि त।
भनेपछि श्रम पार्क गरेर श्रमदान गरेपछि प्रधानमन्त्री भइन्छ सर?
तर त्यसलाई यो गर्नै सकेन भनेर चाहिँ हामीले विश्लेषण गर्नु जस्तो लाग्छ।
त्यो त व्यवस्थापकीय क्षमता भएन, उहाँले काम गर्नुभएको कुराहरूप्रति जनताले सम्मान गरिराखेका छन्।
उहाँले गरेको छ, कति कुरा टेक्निकल कुरा मिलेन होला, यो कुरामा हामी मान्छौँ, तर टेक्निकल कुरा कति मिलेन होला, कति कुरा टेक्निकल कुरा किन मिलेन भने यो व्यवस्थाका कारणले गर्दा हो क्या। त्यही कारणले गर्दा नै यो संविधान चाहिँ खारेज हुनुपर्छ भन्ने कारणले हो क्या।
जस्तो कि यहाँले यो भन्दै गर्दा ठिक छ, तपाईँको कुरामा उनले गरेका श्रमदान र उनले गरेका सकारात्मक कामहरूको हामीले पनि उच्च सम्मान गरेका छौँ, निरन्तर प्रचार प्रसार पनि गरेका छौँ। तथापि व्यवस्थापकीय क्षमताको हिसाबले त उनी कमजोर देखिए, फेल नै भए भनौँ न। काठमाडौँ, सुन्नुहोस् न मेरो प्रश्न, सुन्नुहोस् न मेरो प्रश्न सिद्धिन दिनुहोस् न।
होइन, छैन छैन, उहाँ फेलर भएको छ। उहाँ एउटा कुरा लेखाजोखा गऱ्यो भने एक नम्बरमा पर्नुहुन्छ क्या।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि एक्लै स्वतन्त्र हुन्, बाँकी सबै राजनीतिक दलका व्यक्तिहरू छन्। धनगढीका मेयर गोपी हमाल उनी एकजना स्वतन्त्र मेयर हुन्, बाँकी सबै कार्यपालिका दलगत नियुक्तिबाट भएका छन्। काठमाडौँ महानगरले समयमै बजेट पाउन सक्ने, धनगढीले पाउन सक्ने, त्यहाँ पाउन नसक्ने किन? उहाँ बैठक राख्न चाहनुहुन्न, कसैको आलोचना सुन्न चाहनुहुन्न।
होइन, यस्तो छ मान्छेको, होइन मान्छेको तपाईँले भन्नुभयो कति कुराहरू कमी कमजोर होला हर्कसम्मको पनि, तर एउटा कुरो मैले देखेको कुरा चाहिँ, तर अहिले बजेटै पारित नगरिकन त नगरपालिका त चल्दैन होला, महानगरपालिका चल्दैन।
जनप्रतिनिधि उम्मेदवार बनेर निर्वाचित भएर आएका जनप्रतिनिधिको आवाजलाई सुन्न चाहनुहुन्न। सरकारी कर्मचारीले तलब पाउन छोड्यो भनिराखेको अवस्था छ।
तर होइन, तर कुनै अहिलेको यो वर्षको अलिकति ढिला होला, पहिलाको त पारित गरेर गरिरहेको छ त, पहिलाको बाटो त काम भइरहेकै छ त, त होइन।
त्यही त व्यवस्थापकीय क्षमतामा त प्रश्न उठ्यो त।
प्रश्न त उठ्छ नि, मान्छे सामाजिक रूपमा हामीले जिम्मेवारी लिएपछि प्रश्न त उठ्छ, यताउता त हुन्छ नि, यो कुरालाई ठुलो कुरो हो जस्तो लाग्छ। र उहाँले आफ्नो पालिकाभित्रको जति पनि कर्मचारीहरू छ, अहिले यो 1-2 महिना होइन, सही त 3 महिना नपाउला, तर पनि व्यवस्था गरेको त देखिन्छ नि त। यो मैले तलबै पाएको छैन, मैले गर्नै सकिनँ भने आन्दोलन उडेको त देखेन, हर्कसम्म मुर्दाबाद भनेर हिँडेको त देखाएको छैन नि त। कमसेकम उसले व्यवस्था त गरिरहेको छ, कति टेक्निकल कुराहरूमा भएन होला, तर पनि गरिरहेको चाहिँ म देख्छु।
अब के हुन्छ नेपालको परिदृश्य, अब कस्तो भएर जान्छ, के हुनपर्छ ल तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा?
तर नेपालको परिस्थिति हेर्दाखेरि मलाई साह्रै चिन्ता लाग्छ, हेर्दाखेरि रुन पनि मन लाग्छ। अहिले सबै सरकारी संरचनाहरू धेरै ध्वस्त भएका छन्, त्यसपछि सर्वोच्च अदालत जस्तो ठाउँ, त्यसपछि सिंहदरबार जस्तो ठाउँ जलेको छ, त्यसपछि राष्ट्र ब्याङ्क जस्तोहरू जलाएको छ। यी कुराहरू हेर्दै गर्दाखेरि मलाई एकदम रुन मन लाग्छ। तर देशको परिस्थिति राजनीतिक चाहिँ एकदम गोलमाल छ। अहिलेको राजनीतिक परिस्थितिलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ कुन बेला के हुन्छ भनेर हामीले आकलन गर्न सक्ने अवस्था छैन। यसै कारणले गर्दा यो देश बचाउने जिम्मा भनेको हामी युवाहरूको हो। अब जेन्जीहरूले जति गर्यो गर्यो, अब जेन्जी why भन्छु म, हामी युथहरू पनि जागरुक हुनु अति आवश्यक छ। देश सच्चा भक्तिहरू हो, देशको यो यदि प्रेमी देशप्रेमी युवाहरू हो भनेदेखि अब हामीले सोच्नुपर्ने जिम्मेवारी काख हाम्रो हातमा आएको छ, हाम्रो काखमा यो जिम्मेवारी आएको छ, देश बचाउने जिम्मेवारी हाम्रो काखमा आएको छ। यसै कारणले हामी युवाहरू एकजुट भएर हामी लागौँ र यो देशलाई हामीले बचाउनुपर्छ र यो देशमा यस्ता घुसखोरी भ्रष्टाचारी जति पनि कुरा छ यसलाई चाहिँ जरैबाट उखाल्नुपर्छ। अहिले हामीले माथि रुख मात्रै ढालेको छ, जरा बाँकी जस्तो मैले देखिरहेको छु। यो जरैबाट उखाल्नको निम्ति हामी युवाहरू चाहिँ अघि बढौँ भनेर चाहिँ म सम्पूर्ण युवाहरूलाई आह्वान पनि गर्न चाहन्छु र यही कुराहरू म भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। समय समाप्त।
यहाँलाई पनि धेरै धन्यवाद, नमस्कार।